यो कक्षा आजादको 2 का ए का विद्यार्थीहरू हुन्। उहाँहरू आज मैले एउटा परेतीको एउटा सानो कहानी, रोचक कहानी पढ्दैछु। हाम्रा विद्यार्थीहरूले कानलाई पुरा खोलिदिने र आँखा बन्द गर्ने, कहीँ यताउता मनलाई मेरो आवाजमा मात्रै केन्द्रित गर्ने र यहाँहरूले कहाँसम्म बुझ्नुहुन्छ फेरि म प्रश्न गर्नेछु र ती प्रश्नहरूको सही उत्तर दिने मान्छेलाई मैले प्राइज पनि दिनेछु। जुनले तिमीलाई हेर्दैछ। एका देशमा एउटा गरिब परिवार बस्दथे। उनीहरू गरिबीका कारणले राति भोकै सुत्नु पर्थ्यो। उनीहरूले कहिलेकाहीँ छिमेकीहरूको खेतमा गएर तरकारी चोरेर ल्याउँथे अनि त्यही खाएर दिन गुजार्थे। त्यस्तो काम उनीहरूले राति राति गर्ने गर्थे। एकपल्ट परिवारको मुली मान्छे आफ्नो सानो छोरोलाई लिएर घरबाट निस्केको थियो। रात छिपिसकेको थियो, तर पनि जुन लागेकोले अन्ध्यारो भन्ने थिएन। खेतमा गाजर रोपिएको थियो। छोरोलाई अलि पर उभ्याउँदै बुवाले भने, बाबु, कोही आएको देख्यौ भने सङ्केत दिइहाल्नु, बुझ्यौ? यति भनेर बुवा चाहिँ खेतमा पसेर गाजर उखेल्न थाले। बुबा चाहिले 4-5वटा गाजर के उखेलेका थिए मात्र थिए, सानो छोरोले सचेत पार्दै भन्यो, बुवा, हामीलाई कसैले हेर्दैछ। डरले आत्तिएर बुवाले यताउति हेरे र कसैलाई नदेखेपछि छोरासँग डरले आत्तिएर बुवाले यताउता हेरे र कसैलाई नदेखेपछि छोरासँग मधुरो स्वरमा सोधे, खै कता को आइरहेछ? छोराले आकाशतिर ओल्याउँदै भन्यो, उता माथि हेर्नुहोस् त बा, चन्द्रमाले हामीलाई हेर्दैछ। छोराको कुराले बुवा झस्क्यो र मनमा नै लज्जित पनि भयो। उसले हातमा लिएको गाजर खेतमै फालिदियो र कहिले कसैको केही पनि नचोर्ने प्रण गर्दै छोरोलाई बोकेर घर फर्क्यो।